प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण पूरा गरेर फर्के पनि यसबारेको चर्चा अझै सेलाएको छैन। विशेषतः लामो समयपछि नेपालका तर्फबाट भ्रमण भएकोले पनि यसका उपलब्धि र यसका अन्य आयामले बढी चासो पाएको हो। भ्रमणलाई औपचारिकतामा सीमित भन्ने प्रतिपक्षी दल लगायतको आरोपलाई चिर्ने सशक्त अस्त्र देखिएको छैन। तर दुई देशबीचको संवादहीनता तोड्ने जस्ता कामको भने अवमूल्यन गर्नु उपयुक्त हुँदैन। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्के लगत्तै विगतकै शैलीमा भ्रमणको महिमा मण्डन भएको छ। मूल एजेन्डा उपेक्षित बनेको आरोपका बीच सो प्रशंसा हुनु कति उपयुक्त हो, यो प्रश्न पेसिलो नै छ। भ्रमणको उपलब्धिलाई नजिकबाट नियालेका जमातले भने भ्रमण मात्र एक औपचारिकता भन्दा बढी नभएको टिप्पणी गरेका छन्। दुई देशबीच ऊर्जा व्यापार, सीमा समस्या, स्वास्थ्य लगायतका क्षेत्रमा सहमति भएको भनिए पनि कार्यान्वयन पक्षमा शङ्का उपशङ्का गर्न थालिएको छ। विगतमा पनि यस्ता सहमति भएका र तिनलाई पालना गर्ने विषय उपेक्षित भएकोले पनि हैदराबाद हाउसमा भएको प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको वार्ता र जारी संयुक्त प्रेस विज्ञप्तिको कार्यान्वयन पक्षमा प्रश्न उठेको हो। वर्तमानमा नेपालले भोगेका र समाधान नगरी नहुने विषयबारे द्विपक्षीय बैठकमा कुरा समेत उठेन। भ्रमणबाट नेपाल भारत बीचको बढ्दो व्यापार घाटा न्यून गर्ने विषय त नेपालकै पक्षबाट उपेक्षित भयो। यसबाहेक सन् 1950 को असमान सन्धि, इपिजी प्रतिवेदन, सीमा समस्या लगायतका विषयमा केही कुरा उठ्ने विश्वास थियो, तर भ्रमणमा यी यावत विषयमा कुनै पहल नै भएन। यस भ्रमणमा भारतले पुरानै शैलीमा नेपाललाई आश्वासनका पोका बाँधेर पठायो। प्रधानमन्त्री देउवा पनि काशी विश्वनाथको दर्शन गरेर स्वदेश फर्किए। भारतका तर्फबाट पुरानै राग अलाप्दै पञ्चेश्वर बहुद्देशीय आयोजनाको डिपिआर सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भयो। यो प्रतिबद्धतालाई नेपालले ठूलै उपलब्धिको रूपमा प्रचार गरेको छ। तर बिर्सनै नसकिने तथ्य के पनि हो भने सन् 1996 फेब्रुअरी 12 मा नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी र भारतका तत्कालीन विदेश मन्त्री प्रणब मुखर्जीले दुवै देशका प्रधानमन्त्रीको रहबरमा सम्झौता गरेका थिए। महाकाली बाँध, शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर परियोजनाको एकीकृत विकास गर्ने विषयमा सो सम्झौता भएको थियो। सम्झौता सम्पन्न भएको 26 वर्ष बितिसकेको छ। तर पञ्चेश्वर परियोजना विकासका नाममा द्विपक्षीय बैठक बस्ने बाहेक एक चफरी माटो खन्ने काम समेत भारतबाट हुन सकेको छैन। अर्को प्रसङ्ग, 2072 वैशाख 12 को विनाशकारी भूकम्पकै कारण नेपालले क्षति बेहोरेको थियो। त्यतिबेला भारतले नेपाललाई 1 खर्ब 42 अर्ब 80 करोड रुपैयाँ बराबरको सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। तर प्रतिबद्धता अनुसार रकम अझै आएको छैन। यो विषयमा प्रधानमन्त्री देउवाले कुरा उठाए पनि भारतीय पक्षबाट आश्वासनभन्दा बढी केही पनि आउन सकेन। भारतले चिप्ला कुरा गरेर आफू अनुकूलको सीमा व्यवस्थापन, दुई देशीय ऊर्जा आदान प्रदान लगायतका एजेन्डाहरूमा नेपाली पक्षलाई सहमत गरायो। तर नेपालको हित पुग्ने र हुने कुनै पनि एजेन्डा द्विपक्षीय वार्ताको विषय नै बन्न सकेन। इपिजी प्रतिवेदन, व्यापार घाटाको विषय, कालापानी, लिपुलेक र लिम्पियाधुराबाट भारतीय सेना हटाउने विषयमा भने आश्वासनसम्म पनि आएन। तर नजिकै गरेको स्थानीय निर्वाचनअघि भारत भ्रमण गरेर प्रधानमन्त्री देउवाले राजनैतिक फाइदा भने पाए। लगभग 4 वर्षको अन्तरालमा भारत भ्रमण गरेको विषय उनले आफ्नो सफलताको रूपमा प्रस्तुत गर्न सक्ने भए। बनारसमा योगी आदित्यनाथसँगको भलाकुसारी र निकटताको प्रदर्शन जस्ता विषय देउवाकै पक्षमा छन्। तर मुलुकको प्रधानमन्त्री पदमा आसीन व्यक्तिको भ्रमणबाट हुन सक्ने फाइदा नभएको आरोपलाई भारतीय रवैया र नेपालको कमजोरीले मलजल गरी नै रह्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ TV journalist Pratap Dulal, New Delhi.